भयो। त्यसका निम्ति म सिङ्गो नाक परिवारलाई, एनटिएनसीलाई धन्यवाद दिन चाहन्छु। यो विषय अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा अगाडि आइरहेको छ, तर हामीले यो विषय अत्यन्तै खतरनाक ढङ्गले आएको छ भनेर बुझेका छौँ। अब अहिलेसम्मका प्रस्तुति पछिका प्रस्तुतिभन्दा मेरो अलिक फरक हुन्छ। तपाईँहरूलाई म उपभोक्ताको सङ्गठनको मान्छे भएको हुँदा त्यति भाषा नमिलाउन पनि सक्छु, त्यसलाई अन्यथा नलिनु होला। यो पहिलो त मैले अब यसका राम्रा पक्ष त मैले देखेकै छैन, म त्यहाँबाट सुरु गर्छु। पहिलो त नामै ओइसिएम हेर्नुहोस् है, यो जनताका लागि आएको हो कि उपभोक्ताका लागि आएको हो कि केही हामी माथि बसेर खेतीपाती गर्नेका लागि आएको हो? ओइसिएम भनेर कसले बुझ्छ? हामी बाहिरबाट आएको चिजलाई फाइदा हुन्छ भन्ने हो भने जे पनि त्यसलाई चाहिँ विश्लेषण नगरिकन, केही सुधार नगरिकन स्वीकार्ने नेपालको परिपाटीले हामी खतम हुँदै गएका छौँ। आज ओइसिएमको जनताले बुझ्ने भाषा के हो? कति गाह्रो छ हेर्नुहोस् त। म अलि समय भयो यसमा अलिअलि यसो सुन्न लागेको, मैले अहिलेसम्म पनि सकेको छैन, मलाई कसैले अहिलेसम्म भन्नु पनि भएको छैन। अब एक राष्ट्र यहीँ हुनुहुन्छ यसको विज्ञ, विशेष विज्ञ, किन भन्दा डब्लुडब्लुएफले उहाँहरूले यसलाई अगाडि बढाइरहनु भएको छ, मलाई थाहा छैन यही ओइसिएम भनेरै तल झुक्क्याउने हो कि केही यसमा सम्भावना छ। म पहिलो कुरो यो राख्न चाहन्छु। दोस्रो, यो 58 वटा ठाउँ छ भन्ने अधिकार उहाँहरूलाई कसले दियो? को होइन, सरकार हो। सरकारसँग मिलेपछि जे पनि हुन्छ भन्ने हो भने त हाम्रो भन्नु केही छैन। अन्यथा 58वटा क्षेत्र सम्भावित छन् भनेपछि के त्यही निकुञ्ज जस्तै बनाउनु खोजेको हो? हाम्रो प्रश्न। हामीले सुरुमा बहुत खुसी भयौँ, ओइसिएम आयो भनेपछि हामी फेकोफोनमा हाई हाई गऱ्यौँ। पहिलो पटक म सामुदायिक वनको अध्यक्ष निर्वाचित भइसकेपछि डब्लुडब्लुएफमा सरहरूले बोलाउनु भयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, ओइसिएमको बारेमा छोटो समय थियो भन्नुभयो, हामी गदगद हुँदै त्यहाँबाट निस्क्यौँ। सर यहीँ हुनुहुन्छ। तर पछि बुझ्दै गयौँ, बुझ्दै गयौँ, बुझ्दै गयौँ, हाम्रो बुझाइ फेरि तपाईँहरूलाई लाग्न सक्छ तिमीहरूले बुझ्दै गयौँ त भन्यौ, बुझेकै रहेनछौ भन्न पनि पाउनुहुन्छ। तर हामीले खतराको सामुदायिक वनहरूलाई खतराको जोनमा लाँदैछौँ ओइसिएमको नाममा। नेपालको सामुदायिक वन सिद्ध्याउँदैछौँ ओइसिएमको नाममा। हामीले त्यसैले भनेका छौँ, जुन डकुमेन्ट तयार गर्दै हुनुहुन्छ हामी त्यो डकुमेन्टमा हाम्रा धारणा राखेका छौँ, त्यो डकुमेन्ट फाइनल हुँदाको दिन जलाउन नपरोस्, हामी यो भनेका छौँ। ओइसिएम सुरुमा हामीलाई राम्रो लाग्यो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 त्यो अन्तर्गत बनेका अहिले 17, 18, 19वटा नियमावली, संरक्षण क्षेत्र, निकुञ्ज, आरक्षण, के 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 सबैका आफ्ना आफ्ना छन्। त्यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मानव अधिकार नभएको, महिला अधिकार नभएको, कुनै पनि अधिकार नभएको, अहिले पनि निरङ्कुश राणाकालीन व्यवस्था त्यहाँ छ। आज नेपाल सरकार तयार गर्न तयार छैन। केही साथीहरू बाजा बजाउँदै हिँड्नु भएको छ। त्यसैले बाघ धेरै भयो मार्नुपर्छ भन्दा सिरिङ्ग पसिना आउने। 400 बाघ नेपालमा सम्भव हो कि होइन? मारेर बाघ बेच्ने अथवा पक्रेर किन बेच्न नपाउने भनेर भन्न नहुने, बँदेल मार्नुपर्छ भन्न नहुने, बाँदर मार्नुपर्छ गाउँ उठिवासलाई भन्न नहुने, यो कुन कानुनले, कुन मानसिकताले? हिजो सामन्तवादको मानसिकता अहिले पनि कन्जर्भेसनमा हाबी भएको छ। जबसम्म यो सामन्तवादको मानसिकता अन्त्य हुँदैन तबसम्म खतराको घन्टी नयाँ नयाँ रूप नाम धारण गरेर आउँछ भन्ने फेकोफोनको ठम्ब्याइ छ। गाली नगर्नु होला, हाम्रो बुझाइको कुरा गर्दैछु, तपाईँहरूलाई चित्त नबुझ्न सक्छ। यही पनि चित्त नबुझेर त फेकोफोन बोलिरहेछ, त्यस कारण मिलाएर बुझिदिनु होला, किनभने तपाईँहरू बौद्धिक व्यक्तित्व हुनुहुन्छ, हामी उपभोक्ताको सङ्गठनका मान्छे। आज म अचम्म पर्छु, 30-30को कुरा आइरहेछ। आज 23 भन्दा धेरै प्रतिशत निकुञ्ज छ। यो चुरे, म यत्रो प्रस्तुति भयो, चुरेको नाम कसैले लिनु भएन। चुरे के हो? वातावरण ऐन अन्तर्गत घोषणा भएको चुरे होइन, त्यो संरक्षण क्षेत्र होइन। वातावरण संरक्षण क्षेत्र इलामदेखि बैतडीसम्मको 12%, नेपालको कुल भूभागको 12% वातावरण संरक्षण क्षेत्र होइन र किन यसको बारेमा कोही कतै चर्चा गरिँदैन? वन ऐन अन्तर्गत संरक्षण क्षेत्र अहिलेसम्म 23% भनेका छौँ, त्यो बरन्डाबार, पञ्चासे, मोहना, लालझाडी यिनी के हुन्? आज 45% पुग्न थाल्यो। हामी कताबाट के आउँछ भनेर थती थतीको बाजा बजाउँदै विदेशीले भनिदिएको कुरा मात्रै व्याख्या गरेका छौँ। अलिकति जोड्न खै हामी जस्ता उपभोक्तालाई त त्यसो भनिदिनु भयो भने ए विज्ञहरूले यो पनि सम्झिनु भएको रहेछ अथवा हामीले पनि ठिकै ठिकै बुझ्न लागेको रहेछौँ कि भन्थ्यौँ, कतै मैले भनेको कुरा गलतै हो कि भन्ने परेको छ कि भन्ने मलाई डर लागिरहेको छ। किनभने हामी 23को मात्रै कुरा गरेका छौँ, त्यो 12% चुरेको त हामीले नामै लिँदैनौँ। आज चुरे फेकोफोनका कारणले कार्यान्वयन भएको छैन। वातावरण ऐन लागू हुने भने त्यहाँ वार्डिङ बस्छ, त्यहाँ लेखेको छ, प्रवेश निषेध लेखेको छ। अघि गइहाल्नुभयो सिन्धु सर, भन्नु होला भन्नु भन्छु, मानव रहित भनेको छ, मानव सहितको चुरे भनेको छैन। त्यहाँ हुँदैन कस्तो संरक्षण खोज्नु भएको हो? यो खालको अवस्था छ। त्यसले गर्दाखेरि हामीले अत्यन्तै अघि एकराज सरले भन्नुभयो अझै पनि थुप्रै ठाउँ संरक्षणको पर्खाइमा बसेका छन्। सर अहिलेसम्म कसले संरक्षण गरिदिएर पर्खाइमा बसेका छन्? अहिलेसम्म सबै त्यहाँकाले चोरेका कारण, त्यहाँकाले सगेका कारण, त्यहाँकाले एकदमै बिगारेका कारण संरक्षणको पर्खाइमा बसेका छन्। आज स्थानीय समुदाय, आदिवासी जनजातिले जोगाएर यो इतिहास, प्रकृतिको इतिहासलाई विश्लेषण गरौँ न। हामी त एकछिन आएको हो, 50 वर्ष, 80 वर्ष, 100 वर्षलाई आएका पात्र हौँ हामी। आज हामी करिब 100को सेरोफेरोमा आएका पात्रले हामीले यो भन्न सुहाउँछ कि सुहाउँदैन? आजसम्म यो प्रकृति कसले बचाइदिएको र कसलाई हस्तान्तरण गर्ने बिचरा इमान्दारीपूर्वक काम गरेको छ। कानुन बनाएर जबरजस्त मान्छे मारेर मान्छेलाई दुःख दिएर त्यहाँ संरक्षण हुन्छ। हामीले काठमाडौँमा बसेर, मैले कहिलेकाहीँ यो फेरि पनि दोहोऱ्याउँछु, एकदम जनावरको वकालत गर्छ। त्यो वनको छेउमा गएर एक महिना बसोस् त त्यसको हालत के हुन्छ, छोराछोरीलाई राखोस् त, हिम्मत छ। आज मानवीय संवेदनै हराएको छ कि संरक्षणको नाममा। अघि एउटा साह्रै राम्रो कुरा सरले गर्नुभयो, पहिला आफूलाई नै बचाउन, म चौधरी सरलाई धन्यवाद दिन चाहन्छु, आफूलाई नै बचाउन सक्दैन भने अरूको संरक्षणको के वकालत गर्दै हिँड्नु। म यो आज पहिलोपटक यो शब्दले मलाई चसक्क छोयो। मान्छे बचाउने हिम्मत गर्दैन, त्यहाँ आदर्शका कुरा गर्छ। त्यसकारण यो लामो विषय होइन, फेरि समय छैन होला, म धेरै भन्दिनँ। त्यसले गर्दाखेरि हामीले धेरै जान्दा पनि जान्दैनौँ यस्तो कुरा, हजुरहरूबाटै सिक्ने हो। त्यसले गर्दाखेरि अहिले यसो हेर्दाखेरि यो ओइसिएमको बारेमा मैले फेरि अर्को आरोप लाउन खोजेको होइन, हामी सँगै पनि काम गरेको हो। ओइसिएमको नेतृत्व फेरि पनि डब्लुडब्लुएफले नै गर्नुपर्छ, किन भन्दा संरक्षणको अब्बल त डब्लुडब्लुएफ हो नि त। कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग हो कि डब्लुडब्लुएफ हो कि अर्को कुन हो, अरूले गर्यो भने बिग्रन्छ, अरूले केही घुसाउन सक्छन्। त्यसकारण सतर्क पहिलेदेखि, मैले अन्यथा भनेको होइन। त्यसकारण यसलाई म अनुरोध गर्छु, म डब्लुडब्लुएफलाई एकदम प्रोजेक्टको नाममा भोलि जलाउने स्थिति, किन भन्दा तपाईँहरूले लिड गर्नु भएको छ। मलाई यो नाकलाई धन्यवाद दिन चाहन्छु। यो सबैको विज्ञानको, नेपालका विज्ञहरूको विज्ञानको एकदमै महत्त्वपूर्ण ठाउँ हो अध्ययन गर्ने। यो ठाउँमा आज कार्यक्रम आयोजना गर्नुभएको छ, म आज धेरै खुसी छु। यसलाई साँच्चै जनमैत्री बनाउनका निम्ति हजुरहरू विज्ञ, विद्वान, वैज्ञानिक यहाँ हुनुहुन्छ। हजुरहरूले अलिकति यो पाटोमा हात हाल्नु भएको छ। नास्टले यो पाटोमा हात हाल्दाखेरि यो चाहिँ अत्यन्तै गर्व लागेको छ। नास्टका वैज्ञानिकहरूले जनताको अधिकार खोज्ने विज्ञानको व्याख्या गर्नुहुन्न, जनतालाई मार्ने, जनतालाई लखेट्ने, जनताको जीविकोपार्जनमा हस्तक्षेप गर्ने विज्ञानको विश्लेषण गर्नुहुन्न। जनताले जोगाएको चिजलाई त्यो नै एउटा आफैमा विज्ञान हो। आदिवासी जनजातिको अभ्यास, स्थानीय समुदायको अभ्यास, प्रथाजनित अभ्यासहरू ती आफैमा विज्ञान हुन्। जसरी हामीले नेपालमा हामी भन्ने गर्छौँ हिन्दू धर्मको वेद, ती चार वेदहरू आफैमा विज्ञान हुन् भनेर विज्ञान विद्वत व्यक्तित्वहरूले, हजुरहरू वैज्ञानिकहरूले त्यसलाई टेकेर व्याख्या गरेको मैले सुनिरहन्छु अथवा म पनि अलिअलि खुसी हुन्छु। यो विषयलाई पनि हजुरहरू वैज्ञानिकहरूले चाहिँ म नाकमा उठेर बोलिरहँदाखेरि यो विषयलाई पनि एकदमै गम्भीरताका साथ हजुरहरूले अब ल्याइदिनुहुन्छ, छलफलमा ल्याइदिनुहुन्छ भन्ने मैले लागेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ अत्यन्तै मसिनो ढङ्गले छलफल अगाडि बढाउँदै जाउँ। मैले अरू धेरै केही भनिनँ, किन भन्दा यो ओइसिएम सुरुमा हामी अत्यन्तै खुसी भएर लाग्यौँ। अहिले पछिल्लो चरणमा छलफल गर्दै गर्दै जाँदा 58वटा भनिदिँदाखेरि त हामी त साँगाएर खाइदिनु भएको छौँ। आज 23,023 26 सामुदायिक वन सबै ओइसिएम हुन्। हामीले भनेका छौँ एक नम्बरमा नेपालका सामुदायिक वनहरू ओइसिएमको सबै क्राइटेरिया भित्र पर्छन्, पर्नेछन्, त्यसलाई कहीँ कतैबाट हस्तक्षेप गरिने छैन भन्ने लाइन लेख्नुभयो भने हामी छलफलमा बस्न तयार छौँ। अन्यथा तपाईँले 58वटा 60वटा भन्नुभयो भने हामी त्यो छलफलमा बस्न तयार छैनौँ, ओइसिएम स्वीकार्दैनौँ। ओइसिएम नेपाली जनताको, आदिवासी जनजाति र स्थानीय समुदायको विरुद्धमा अर्को नयाँ सामन्तको रूपमा चाहिँ, जस्तै सामन्तवादको अन्त्य गरेर नयाँ पुँजीवाद आयो, पुँजीवादमा नवउदारवाद के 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 आएको छ, संविधानमा हामीले समाजवाद लेखेका छौँ, यो एउटा चाहिँ नयाँ सामन्तवादको रूपमा चाहिँ यो ओइसिएम आउने हो कि भन्ने डर लाग्छ। फेरि मैले यो हो नै भनेको छैन, किन भन्दा त्यो फाइनल हुन बाँकी छ। हामीले वेट एन्ड सी, हामीले पर्खेर हेरेको नीति अवलम्बन गरेका छौँ। म सिद्धेश सर लगायत सबैलाई जुन खालको ज्ञान दिनुभयो म सबैलाई धन्यवाद दिन चाहन्छु। लास्टले हाम्रो रामप्रसाद चौधरी सरले धेरै पटक फोन गर्नुभयो, म उहाँलाई नमन गर्दै सिङ्गो टिमलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।